राजनीतिमा चाहिँ धर्म हुन जरुरी छ, तर यहाँ के हो भन्दा धर्ममा राजनीति भइरहेछ। तसर्थ नेपालमा चाहिँ अलिकति यो हिन्दु धर्ममाथिको प्रहार चाहिँ भएको खास यसै कारणले गर्दाखेरि पनि मैले चाहिँ महसुस गरेको छु। यो सबैजनाले पनि महसुस गरिरहनु भएको छ। साँच्चै किन भन्दा हामीले राजनीति पनि गर्छौँ, तर राजनीतिमा धर्म राख्नु र हामी धर्म पनि गर्छौँ, तर धर्ममा चाहिँ हामी राजनीति पनि जोडेर हेर्छौँ। तसर्थ कुनै पनि काम सफल भइरहेको छैन। तसर्थ हामी अहिले जुन विश्व हिन्दू युवा सङ्घले जुन अभियान चलाएको छ, यो देशव्यापी रूपमा पनि म आदरणीय केन्द्रीय अध्यक्षज्यूको जुन यो कदमप्रति हामीले साथ दिएका पनि छौँ, किनकि अहिले धेरै युवाहरू विदेश पलायन भइरहेका छन्। एकजना आफ्नो ब्राह्मणको पुत्रले कोही दलितको छोरी बिहा गर्दै गर्दाखेरि त्यो घरमाबाट त्यो छोरा पनि बहिष्कृत हुन्छ त्यो समाजबाट, र त्यो बुहारी पनि बहिष्कृत हुन्छ। तर त्यही छोरा वा छोरी अस्ट्रेलिया, युके, अमेरिका गएर एउटा क्रिस्चियन वा इसाई धर्मको छोरीलाई बिहा गर्दै गर्दाखेरि सहजताका साथ त्यो परिवारमा स्वीकार भइरहेको पनि हामीले यो समाजमा देखिरहेका छौँ। हामीले त्यही हिन्दु धर्म मान्ने दलित परिवारलाई हामीले बहिष्कृत गरेर हामी विदेशी लोभमा हामीले के भन्दा अन्य धर्म अँगाल्ने परिवारलाई हामीले आफ्नो सम्बन्धी बनाइरहेका छौँ। तसर्थ यसप्रति पनि यो युवा वर्गलाई सचेत गराउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। जति पनि पश्चिमा देशहरूले वैज्ञानिक रूपमा विकास गरेको भनेर आफूले आफूलाई दाबी गरिरहेका छन्, त्यो हजारौँ वर्ष पहिला लेखिएका वेदहरूमा, गीताहरूमा, धेरै हिन्दूका धर्मग्रन्थहरूमा लेखिसकिएका छन्। तसर्थ पनि हिन्दु धर्मलाई चाहिँ धर्मभन्दा पनि यो एउटा संस्कारका रूपमा हामीले लिइरहेका छौँ र यो जीवन जगतमा साँच्चै यो हिन्दू एउटा संस्कारका रूपमा विकसित भइरहेको छ। तर यसलाई फरक फरक नामबाट मान्छेले चाहिँ हिन्दु धर्मलाई मेटेर आफ्नो किसिमको परिचय दिएर व्याख्या गरिरहेको हामीले पाउँछौँ।
साँच्चीकै जब जब देशमा, जबसम्म यो संसारमा धर्ममाथिको आक्रमण हुन्छ, त्यसपछि एउटा बीजको रूपमा एउटा मानवले एउटा अभियान सुरु गर्छ र जोडिँदै जाँदा जोडिँदै जाँदा त्यो अभियान विश्वव्यापी बन्छ अनि त्यो अभियानले आफ्नो उपलब्धि हासिल गर्छ। यही शब्दका साथ आज यस चियापान कार्यक्रममा पाल्नुहुने आदरणीय पूजनीय गुरुजीहरू, हाम्रो केन्द्रीय अध्यक्षज्यू, केन्द्रीय सदस्यज्यूहरू र जिल्ला स्थित यो अभियानमा जोडिने सम्पूर्ण साथीहरूलाई, उपस्थित सम्पूर्ण साथीहरूलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हो, आज हाम्रो धर्म संस्कृति परम्परामाथि चर्को रूपमा आक्रमण भइरहेको छ। अघि भर्खरैको म एउटा घटना यहाँ भन्न चाहेँ कि हामीले दसैँको मुखमा सिङ्गो विश्व हिन्दू युवा सङ्घको एउटा जिल्ला कार्य समितिको अध्यक्षको हैसियतले जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयमा समन्वय गर्दा हामीलाई 20 जनाको एउटा हकबन्दी तोक्नु हाम्रो सहिष्णुताप्रति, हाम्रो धर्म परम्पराप्रति नाङ्गो आक्रमण हो। मात्र 5 मिनट अगाडि मात्रै मेरो सिडिओ साहबसँग यही कुरा भएको थियो। यो प्रतिनिधिमूलक मैले यहाँ एउटा कुरा भन्नै पर्छ कि केन्द्रले जिम्मेवारी दिइसकेपछि हामीले कार्य समिति विस्तार गर्न पनि पाइसकेका छैनौँ। तर केन्द्रीय अध्यक्षज्यू आफै देश डोबाको अवस्थामा रहेको यो परिस्थितिमा उहाँ चितवन आउँदै गर्दा हामीसँग नजिक भएका केही साथीहरू जुन जिल्ला प्रशासनको निर्देशनभित्र रहेर भेला गर्ने हामीले यो जुन एउटा मौका पाएका छौँ, यो जमर्को गरेका छौँ, यो एउटा साङ्केतिक जमर्को मात्रै हो कि अब हिन्दूहरू, कि अब हिन्दू युवाहरू आफ्नो धर्म परम्परा संस्कृति जोगाउनको लागि, आफ्ना रीतिरिवाज जोगाउनको लागि अब मसाल बोकेर निस्किँदैछन् भन्ने यो सन्देश मात्रै हो।
हिन्दूहरू सहिष्णु छन्, हिन्दूहरू धेरै कुराहरू स्वीकार्छन्, तर जब आफ्नो संस्कृति र संस्कारमाथि, आफ्नो धर्ममाथि, सनातन संस्कारमाथि प्रहार गरिन्छ, त्यसपछि हिन्दूहरू मुस्लो बनेर निस्किनेछन्, फेरि एकपटक शिव धनुष उठाउनेछन्, फेरि विष्णुको गदा चक्र उठाउनेछन्। यो युवाको, हिन्दू युवाको प्रतिनिधित्व गर्दै यो आवाज मैले उठाउन पक्कै पनि पर्छ, किनकि आज देवघाट जस्ता तीर्थस्थलहरू बन्द छन्, तर यो सरकार, यो राज्यले चोक चोकमा भट्टी पसलहरू खोल्न दिएको छ। के यो हाम्रो संस्कारमाथिको नाङ्गो आक्रमण होइन? अब बोल्ने बेला भएको छ। म आदरणीय गुरुजनहरूप्रति पनि के भन्न चाहनुहुन्छ भने अब बोल्नुपर्छ गुरुजनहरू, अब अभियान सुरु गर्नुपर्छ। महादेवले पनि जब अन्तिम परिसकेपछि आफ्नो तेस्रो नेत्रको प्रयोग गर्नुहुन्छ र हिन्दु धर्मको संस्कार र हाम्रो ज्ञानको तेस्रो नेत्र अब गुरुहरूले खोल्ने बेला आएको छ। म यो विनम्र अनुरोध गर्न चाहन्छु, विनम्र अपिल गर्न चाहन्छु, अब नबोले कहिले बोल्ने? शिरको टुप्पी खुलिसक्यो हाम्रो, अब हाम्रो संस्कार मिचिसक्यो। अब गुरुहरूले हामीलाई सत् आशीर्वाद दिएर हामीलाई अब पर्छ भने युद्धको लागि आह्वान गरिदिने बेला आइसक्यो। म यो आग्रह गर्न चाहन्छु। समादरणीय हाम्रो केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ, उहाँले अब जुर्मुल्याउनु पर्छ भन्ने एउटा जुन अभियान लिएर हिँड्नुभएको छ, चितवनवासीको नेतृत्व गर्दै, चितवनका युवाहरूको नेतृत्व गर्दै त्यो अभियानमा साम दाम दण्डभेद हामी जे पनि सहयोग गर्न हामी तयार छौँ भन्ने प्रतिबद्धता जनाउँदै अब हाम्रो धर्म संस्कृति, हाम्रो परम्परा रीतिरिवाज जोगाउनको लागि जुन बेला महाकालीले, दुर्गाले खड्ग उचालेर निस्किनु भएको थियो, हामी पनि अब हामीले विचारको खड्ग उचालेर अब जनमानसमा पुग्नेछौँ भन्ने प्रतिबद्धताको साथ एकपटक फेरि चितवन पाल्नुहुने हाम्रो केन्द्रीय अध्यक्षज्यूहरूलाई गुरुको आशीर्वाद, गुरुको सद्वचन लिएर देश दौडामा निस्केर पक्कै पनि भोलि यो सनातन हिन्दू राज्य स्थापना गर्नको लागि, हाम्रो धर्म रक्षाको लागि यहाँको नेतृत्वमा हामी सफल हुनेछौँ भन्ने आशा राख्दै ओम आदेश। नमस्कार।
मैले एउटा बुझेको, युवा आफैमा शक्ति हो र युवा आफैमा परिवर्तन हो र तपाईहरूको प्रत्येक मनको विचार परिवर्तनशील हुनु पर्यो र तपाईले आफ्नो धर्म र संस्कृतिमा रहेर कुनै पनि कामहरू गर्नुहुन्छ भने त्यसलाई अन्यथा कसैले लिँदैन र तपाईहरू काम केही पनि गर्नुहुन्न, केवल प्रवचन मात्र गर्नुहुन्छ भने यस्ता हजारौँवटा संस्थाहरू खुले पनि केही पनि हुँदैन, परिवर्तन सम्भव छँदै छैन। पहिलो कुरो तपाईहरू आफ्नै घरबाट आफ्नो आचार, संस्कार, विचार र व्यवहारहरूमा शुद्ध गर्नुहोस् र तपाईहरूलाई एउटा हिन्दू जुन वर्डहरू मैले सुनिरहेको छु, हिन्दु धर्म, हिन्द महासागरको वरिपरि बस्ने जति पनि व्यक्तिहरू छन् तिनीहरू हिन्दू हुन् र हामी वैदिक सनातन धर्म अवलम्बन गर्ने व्यक्तिहरू हौँ र वैदिक हिन्दू सनातन धर्मभन्दा यसलाई अझ उत्कृष्ट र राम्रो हुन्छ होला। हिन्दू धर्ममा किन यस्तो प्रहार भयो त भन्दाखेरि सबैभन्दा पहिलो कुरो हामी नै हो यसको जिम्मेवारी। अर्को कुरो, अब हिन्दू धर्ममा प्रहार भएको कुराले जुन हाम्रो श्यामजी लगायत एउटा हाम्रो जुन टोली छ, यो धार्मिक संस्था जस्तै नै हो यो, यसले आफूलाई चाहिँ सबल बनाउनको लागि आफ्नो गतिविधिहरू, आर्थिक गतिविधि, पारदर्शितादेखि लिएर यावत कुराहरू हुन्छ, सङ्घ संस्था, मठ मन्दिरहरूलाई समेट्ने कुराहरू, धार्मिक गुरुहरूसँग बसेर गर्ने चिन्तनका कुराहरू, आध्यात्मिक योग, ज्ञान, ध्यान र तपस्या आफैबाट सम्भव छ, दोस्रोबाट भन्दा पनि पहिला आफै जाग्नु आवश्यक छ र हामी सबै आफ्नो ठाउँबाट जागृत भयौँ र नित्य कर्म गर्न लाग्यौँ भने अर्कालाई पनि भन्न सुहाउँछ र नित्य कर्म हामीले आफूले नै गर्नुपर्छ। आफूबाट परिवर्तन भइयो भने अरूलाई परिवर्तन गर्न सम्भव छ।